माननीय सभामुख महोदय, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही ऐनलाई संशोधन गर्न विधेयक सम्बन्धी यहाँ छलफल गरिरहेका छौँ। तर यो सबै पल्टाइ पल्टाइ पढेँ, त्यस्तो नयाँ थप चाहिँ केही पनि देखिनँ। यो एउटा मन्त्रालयको नाम परिवर्तन गर्न ल्याइएछ, अनि अर्को चाहिँ त्यो पुरानो उपकुलपतिहरू हटाउन अध्यादेश ल्याइयो, त्यस पछाडि फेरि त्यो ऐनलाई चाहिँ यहाँ पूर्ण आवश्यक पर्छ भनेर फेरि ल्याइएछ। त्यस्तो नयाँ केही पनि देखेन सभामुख महोदय। यो चाहिँ कस्तो देखियो भने पुरानो उपकुलपतिहरू हटाएर अब को ल्याउने हो त्यो चाहिँ पारदर्शिता होस् भन्न चाहन्छु, त्यो माग पनि गर्न चाहन्छु। र अरू नौलो केही पनि देखिएन। र त्यो उपकुलपतिहरू नियुक्ति गर्ने क्रममा अन्य त्यहाँको सञ्चालक समितिहरू नियुक्ति गर्ने क्रममा चाहिँ योग्यता र क्षमताको आधारमा पारदर्शी ढङ्गले सरकारले गर्नको निम्ति नै यो अध्यादेश मार्फत यो पछि फेरि यो विधेयक ल्याएको हो कि भन्ने विश्वास चाहिँ मैले लिएको छु। हो कि होइन त्यो पनि अब पछि पारदर्शी भयो भने थाहा भइहाल्छ होला भन्न चाहन्छु। र यसैसँग सम्बन्धित अहिले हामीले अति आवश्यकता देखिएका कानुनहरूमा संशोधन गर्नुपर्ने कानुनहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ लाग्छ। यसै मन्त्रालयसँग सम्बन्धित यो चिकित्सक शिक्षा ऐन संशोधनको आवश्यकता मैले चाहिँ देखेको छु। यसमा चाहिँ विशेष अब ध्यान दिनुपर्छ लाग्छ। यो किन भन्दाखेरि नेपालमा प्रशिक्षा चिकित्सकहरूले सिकाइको नाममा चरम श्रम शोषण र समस्याहरू भोगिरहेका रहेछन्। यसमा एकै पटकमा 36 घन्टासम्म ड्युटी, अर्को महिला चिकित्सकहरू अध्ययन अवधिभर गर्भवती नहुन दबाब दिइने र सुत्केरी बिदा समेत उपलब्ध नगराइने, यस्ता विभिन्न समस्याहरू भोगिरहेका रहेछन्। यो कुरा चाहिँ उहाँहरू अहिले 7 बुँदे मागसहित आन्दोलनमा पनि भइरहेको, हरेक यो सम्बन्धित मन्त्रालयमा पनि भइरहेको, तर अहिलेसम्म सुनाइ नभएको गुनासा छन्। यो चाहिँ एकदमै स्वास्थ्यसँग सम्बन्धित हो। यसरी 36 घन्टासम्म काम त्यो हस्पिटलमा लाउने अनि त्यहाँको चाहिँ उपचार गर्दाखेरि आज हो दुर्घटना तपाईँको हस्पिटलमा अधिकांश तपाईँको चाहिँ केयरलेस गरेर दुर्घटना भयो, मृत्यु भयो भन्ने सायद केसमा यहीसँग सम्बन्धित छ होला। त्यसै कारणले गर्दाखेरि यो विद्यार्थीहरूको जो माग छ यसलाई चाहिँ चाँडोभन्दा चाँडो शिक्षा अथवा स्वास्थ्य मन्त्रालयले ध्यान दियोस् भन्न चाहन्छु। र यो हामीले ल्याएको विधेयकहरू सधैँ हामीले भन्ने गरेका छौँ, यसमा समावेश गरेका कुराहरूलाई पूर्ण रूपमा चाहिँ पारदर्शी ढङ्गले कार्यान्वयन होस्। धन्यवाद।